म पनि यसलाई टर्चर दिँदिनँ।
गुड।
त्यसको लागि अब यसको खुट्टा ढोग्नुपर्छ या यसको के ढोग्नुपर्छ।
होइन,
अब अँगाल त आफ्नो बुढी हो, यो अँगाल मारिहाल्छ नि, नलजा न हौ, यता आइज, अँगाल मार्दिनँ ल।
आफ्नो हो, ठिकै हो, ठिकै हो एकदम।
आफ्नो बुढी हो त, अर्का बुढी पक्रेको होइन।
अनि एकछिन
अहिले मिल्नुहुन्छ, भोलि त अब भोलि उहाँ विपत्ता हुनुभयो भने त भोलि के हुन्छ उहाँको त हालत त बहिनीको।
विपद त अब हुँदैन, अब त विपद त नहुने होला नि त, विपद त नहुने नि।
अब यस सर, यहाँ सुन्नु, म अब विपत्ता हुँदिनँ होइन।
यहाँ आउँ त, यहाँ आउनु।
मैले भनेको कुरो बुढीले मान्नु पर्यो, बुढीले भनेको कुरो म मान्छु। कुरो बुझ्नुभयो नि, सुन्नुभयो नि, मैले भनेको कुरो उसले मान्नु पर्यो, नाइ नास्ति भन्न पाउँदैन।
के के कुरा मान्नु पर्यो?
मैले भनेको अब म कमाउन जाँदैछु, मलाई खर्च चाहियो, अर्थात् मसँग नहुँदाखेरि होइन, या मलाई यस्तो सामान चाहियो भन्दा उसले फोता दिनु सक्नु पर्यो, ऊ पनि राजी हुनु पर्यो। र मैले पनि अब उसले मागेको कुरा, उसले समस्या भएको कुरा, उसलाई होइन दुख बिमार लाग्ला, उसलाई खाना लाउनु पर्ला, के हो पर्ला, सम्पूर्ण चिज भनेको त मेरो त जिम्मेवारी हो। मेरो यो टाउको त मेरो त्यसै मैले के अरे यसो आनन्द सुतेर चाहिँ मेरो त जिन्दगी चल्दैन। मैले जसरी पनि छोरी हेर्नु पर्यो, बुढी हेर्नु पर्यो, फ्यामिली परिवार हेर्नु पर्यो, कोही पर्पमा आउँछ ए टु जेड मेरो त हेर्नु पर्यो नि, जिम्मेदारी मेरो हो नि सर, हो कि होइन भन्नु न।
बोल्नु त नि एकदम प्रोफेसनल तरिकाले बोल्नुहुन्छ त, व्यवहारमा उतार्नु पर्यो है फेरि।
जीवनमा आफ्नो त विश्वास हुन सक्दैन। अब उहाँको विश्वास त अब कसरी मैले बोल्दिनँ है त्यो उहाँको बारेमा, तर के भन्छु भने जहाँसम्म उहाँ आउनुभएको छ, अब भिडियो हेरेर अब सबै कुरा बुझेर आउनुभएको छ, सायद अब विश्वास लाग्छ उहाँले भोलिदेखि त्यो गर्नुहुन्न भनेर। अब अहिले तत्कालीन अब उहाँको डकुमेन्ट्सहरूको विषयमा चाहिँ अलिकति उहाँको श्रीमतीलाई हो यो विषय चाहिँ अलिकति चासो, तर पनि म पनि बोल्न चाहेँ। अब अहिले यस्तो लफडा भइरहेको छ, तुरुन्तै मलाई यो दे त्यो दे म कमाउँछु भन्दाखेरि चाहिँ अलिकति अब त्यो दिनलाई चाहिँ गाह्रै छ, किनभने डाउट लाग्छ।
कुन चाहिँ
उहाँको डकुमेन्ट्सहरू सामानहरू छ, अब नागरिकता भयो, चेकबुक भयो, पासपोर्ट भयो, हरेक चिज अब म कमाउन जान्छु गर्छु भन्दै हुनुहुन्छ होइन।
के डकुमेन्ट?
अब यो चाहिँ तत्कालीन अब यो अलिक उहाँले बुढीलाई विश्वास दिलाउनु पर्यो, म गलत बाटोमा छैन, अब चाहिँ मेरो बुढो गलत बाटोमा हिँडेको छैन, हो मैले बुढोलाई सहायता गर्नुपर्छ, मैले यो डकुमेन्ट्सहरू दिनुपर्छ भनेर उहाँले आफ्नो बुढीप्रति विश्वास दिलाउन सक्नु पर्यो होइन।
अनि त्यो पनि भयो होइन। त्यो केटीले म्यासेज गरेको त्यही छ, भोइस मेसेज त्यही छ, आइज काठमाडौँमा लाइसेन्स बनाइदिन्छु भनेर लाइसेन्स बनाएको पनि छ प्रमाण होइन।
छ
आइज विदेशमा आएर भनेको प्रमाण छ।
हजुर,
भरे त्यो लाइसेन्समा ड्राइभर लाइसेन्स उहाँ मिलन तामाङ त्यो केटीले भने अनुसार त्यो अब मेसेज त त्यहाँ मेटेको छैन, भोइस मेसेज पनि छ।
जहाँ छैन छ
त्यो अनुसार चाहिँ मिलन त्यो हिसाबले कुवेत गयो भने त त्यो त झन् यी बहिनीको त के होला,
हजुर। त्यो चाहिँ अब के भने उहाँलाई एकचोटि होइन दुईचोटि होइन, उहाँ पनि बच्चा होइन, हजारचोटि उहाँलाई पनि अब गरिसकेको छ कि अब उहाँलाई पनि त मन पराएरै ल्याएको श्रीमती हो। अब अहिले प्रेग्नेन्ट हुनुहुन्छ, अब अझैसम्म बच्चा छ, अझैसम्म यो स्थितिमा ल्याएर दुनियाँ प्रचार हुँदा पनि यहाँदेखि उपरान्त फेरि गएर त्यही केटीसँग बोल्ने, उहीसँग जोडिन जानुहुन्छ भनेदेखि त भन्न के लाग्छ हाम्रो, के लाग्छ, के लाग्छ भन्नु न।
त्यो त के लाग्छ त होइन, उसकै बिग्रियो।
उसकै बिग्रियो। अब त्यो छ भनेदेखि चाहिँ यदि उसँग छुट्नै नसक्ने छ भनेदेखि यति समाजको अगाडि उहाँहरूको माइती पनि आउनुभएको छ, मलाई मन परेको छैन, म उसलाई स्वीकार गर्न सक्दिनँ, बरु कति के गर्नुपर्ने मैले त्यो गर्छु, तर म उसलाई स्वीकार गर्न सक्दिनँ भनेर यति समाजको अगाडि नै उहाँले बरु अहिले नै बोलिदिनु भयो भने ठिक छ होइन।
के दिनुपर्ने के लिनुपर्ने
हुन्छ, केही दिनुपर्ने केही लिनुपर्ने छ भनेदेखि पनि अब उहाँलाई दिनरात टर्चर दिने, दुःख दिने, पीडामा राख्नुभन्दा त बरु छुट्टैपुट्टै भएर आफ्नो आफ्नो जिन्दगी पनि खुसीसँग बिताउन सकिन्छ होइन। भोलि त्यो चाहिँ नगर्नु होला भन्न चाहन्छु। यदि त्यस्तैतिर जाने, कुवेततिरै जाने, जोडिने, उसँगै लाग्ने हो भनेदेखि त हामीले दिन प्रतिदिन यो दोहोरियाको दोहोरिया गरेर हामीले सकिँदैन पनि होइन। त्यस्तो छ भनेदेखि चाहिँ अहिले नै खुलेर बोलिदिनु पर्यो भन्छु म मिलन भाइलाई।
भन्नु पर्यो, भन्नु पर्यो। ल उहाँको जवाब दिनु।
त्यस्तो केही छैन सर, हाम्रो त्यो टुट्नु फुट्नु जो हुनु भइसक्यो। अब यसले बार बार घोचेको कारणले हिजो अस्ति तपाईँलाई मिडियामा पनि हालेको रहेछ फोटोहरू सबै ए टु जेड मैले भिडियोमा हेरेँ होइन। म त्योसँग बोलेको पनि छैन, न त्यो मसँग बोलेको छ, न त्यसको मैले स्वर सुनेको छ, मैले के छ। तर स्वर सुनेको सर अस्ति मिडियामा त्यही भिडियो मैले काठमाडौँ आएको त्यो दिन बनेपामा आएपछि साथीको उसमा मोबाइल मागेँ, यो मोबाइल पनि मैले किनेको थिइनँ सर। पछि मसँग पैसा कम थियो, ठुलो मोबाइल किन्नको लागि मसँग स्थिति थिएन मेरो पालो। अनि सेकेन्ड ह्यान्ड मोबाइलको लागि म तिन चारवटा पसल घुमेँ, त्यो भेटिनँ। त्यहाँपछि बल्ल बल्ल मैले साथीको नम्बर कृष्ण भन्ने एउटा साथी छ मेरो, कृष्ण कोइराला हो, त्यो के अरे उसमा पावरमा हाम्रो सँगै हो, अहिले त काठमाडौँ बस्छ, त्यो पनि हामीसँगै काम गर्छ। त्यो साथीको मोबाइलबाट मैले चाहिँ के अरे त्यो आफ्नो आइडी हानेँ, आफ्नो आइडी हानेपछि मलाई थाहा थियो पासवर्ड सबै आफ्नो आइडी हानेर म चलाएँ। पछि त्यसले रिसाए पनि, पछि मलाई फ्याल्की फ्याल भनौँ, मैले फ्याल्थेँ। अनि त्यति बेला मैले त्यो भिडियो हेर्दाखेरि तपाईँको सम्पूर्ण चिजहरू त्यहाँ मैले देखेँ होइन। त्यो भएर म तत्कालै इमिडिएटली खाइ नखाइ भए पनि म गाडी चढेर यहाँ आएको सर।
त्यो विदेशको केटीको नाम के अरे?
मार्था घिसिङ।
उहाँलाई के भन्न चाहनुहुन्छ यहाँदेखि? ल तपाईँको भिडियो उहाँलाई, त्यो घिसिङलाई,
मैले के भन्छु भने होइन, म घिसिङलाई, घिसिङ होस् या जोसुकै होस् होइन, तामाङै।
कुवेतको तपाईँकै हो त्यो चाहिँ पहिला चाहिँ, अब अहिले चाहिँ के गर्दै हुन्छ ल भन्नु तपाईँले।
अब अहिले त अब के भन्नु, के अरे सम्पर्क विहीन छ, हाम्रो बोलचाल छैन। जुन दिन हाम्रो यस्तो नराम्रो भएदेखिको त हाम्रो बोलचाल छैन, केही छैन। म के चाहिँ भन्नु त अब, म अब बोल्दिनँ।
होइन, अब भन्नु न, मलाई पनि नचल्न, मेरो श्रीमती आउनु, यस्तो यस्तो राम्रो श्रीमती छ, सोझी न सोझी।
अब भनेको
अब के भन्नुहुन्छ तपाईँको इच्छाले?
हो त्यसो भए ल ल ल भन्नु, तपाईँको इच्छाले भन्नुहोस्।
अब मैले चाहिँ के भनेको छु भनेदेखि, भन्छु भनेदेखि अब उसले पनि मलाई सम्पर्क गर्दैन, उसँग मेरो डिटेल छँदै छैन, नम्बर होइन एक त, अब उसको पनि मलाई नम्बर थाहा छैन, हाम्रो अब सम्पर्क पनि हुँदैन र हाम्रो अब यस्तो फेरि बारम्बार लफडा पनि हुँदैन होइन, त्यो कुरा हो। अब त्यहाँ
तपाईँ जहाँसुकै गर्नुभयो भने फोन चाहिँ गर्नु।
कसलाई, ए घर परिवारलाई त म फोन गर्नु परिहाल्छ नि।
अर्को कुरा तपाईँले सोध्न चाहेँ,
सरी, हजुर सर, भन्नुहोस् सर।
पारिवारिक झै झगडामा, सानोतिनो झै झगडामा मान्छे मारामार भइरहेको छ, तपाईँले उहाँलाई राति तपाईँ मादक पदार्थ पिएर आएर कुटपिट गरेको हो कि होइन त्यो भन्नुहोस्।
भएको छ सर।
राति उहाँले किन कुटपिट गरेको घरमा आएर?
राति
डङ डङ 1 बजी रात कुटेर पल्लो घरमा सुतेको हो कि होइन?
अब यहाँ सुन्नु सर, यहाँ सुन्नु सर।
त्यो
अब त्यो दिन मैले के भएको थियो भने देउती लागेको थियो या भगवान् लागेको थियो या के लागेको थियो, मैले त्यो काम गल्ती गरेँ, त्यसको लागि I'm sorry.
देउता लगाएको थियो
मैले हो कुटेको हो, नकुटेको होइन।
हो।
अबदेखि कुट्ने नकुट्ने?
अब कहाँ कुट्छ, अब कसरी कुट्नु सर?
यो बच्चा या एकछिन त्यतिखेर
त्यतिखेर यो ज्यान तलमाथि भएको भए उसको पेटको बच्चा
ज्यान तलमाथि हुन्छ, मेरो के दिमाग खुसिया छ र सर?
एकचोटि होइन, तीनचोटि कुट्नु भयो त्यो केटीसँग बोल्दा बोल्दा बोल्दै, अनि त्यो केटीसँग भिडियो कलमा बोल्दा बोल्दै 1 बजे रात, 1 बजे एक
तपाईँले त्यस्तै कुटपिटले गर्दाखेरि अहिले ठुल्ठुलो
अब कुरा नबढाउ क्या, मिल्नेतिर गइसकेको कुरालाई फेरि
खेप होइन,
होइन
बार बार नबढाउ, तिमी
मेरो पनि कुरा सुन्नुहोस्,
होइन सुनौँ न त्यो कुरा।
बढाउँदै जाने गर्दै जाने नै बढाउ अझै।
होइन कुरा सुन्नु, 3चोटि त 1 बजे राति एक खेप, अनि 2 बजे एक खेप।
मिलाइ गर्छ खालि। कसको पहिले कुटेको छैन बुढी?
ए अनि त्यो पेट त्यस्तो कुरा चाहिँ नबोल्नु है, त्यस्तो कुरा चाहिँ नबोल्नु।
कुरा गर्छ यार।
अझै नै तपाईँ त त्यसरी कुट्नुहुँदो रहेछ,
होइन सर, मैले झन् सरी मागिसकेको त, मेरो गल्ती मैले स्वीकारिसकेको त फेरि किन उफ्रिनु त?
तपाईँ त कहिले सुतिँदैन रहेछ त।
ए प्रभु सर,
के अहिले के भन्नु, कसको बुढी कसले कुट्दैन भने भन्छ बुढी।
होइन कुट्ने नकुट्ने भनेको कुरा त्यो सबको पहिल्यै बुढीलाई खोज्दै गर्दै हुन्छ त, अनि एउटै कुरोलाई फेरि बार बार त्यही किन भन्ने?
तपाईँको बुढीको के गल्ती थियो र कुट्नुभएको? एकछिन उहाँको तपाईँको बुढीको के गल्ती थियो र कुट्नुभयो त? ल
अब त्यो रक्सी खाएको बेलामा अब आफ्नो आफ्नो बात मिलेन, अब हल्का हात लाग्यो सर, त्यही हो।
तपाईँको बुढीले रक्सी खाएको थियो
मैले खाएको थिएँ नि, उसले खै खान्छ?
अनि तपाईँ रक्सी खाएर अनि बुढीले कुटिदिने, किन बुढीको गल्ती हुनु पऱ्यो नि त,
अनि कमसे कम त्यस्तो कुराहरूलाई फेरि मिलिसकेको कुराहरूलाई फेरि रिपिट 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 नगर्नु सर।
होइन नि त।
तपाईँको बोल
अब यो कुरा नदोहोरियोस् भनेको
अब नदोहोरियोस् भनेर हामीले भन्नु खोजेको।
होइन, हामी नगर्ने। अब भयो त, सरी, मैले सरी मागिसकेको त, आत्मसमर्पण मागिसकेको भएन।
यता सुन्नु मिलन भाइ, म एउटा कुरा भन्छु।
यहाँ सुन्नु सर, तपाईँले जति प्रश्न गर्नुहुन्छ नि मैले उत्तर त्यति दिनुपर्छ। तपाईँ अब मिल्ने मिलाउनुतिर जानुहुन्छ या यही प्रश्न सोधिराख्नु दिनभरि?
होइन मिल्ने हो कि यहाँ लास्टमा आएको छ यो त्यतिखेर बच्चा कुटेर चाहिँ आमा छोराको ज्यान भएको भए तपाईँ होइन डबल ज्यान केसमा जानुहुन्थ्यो। अझै नै कुट्यो भने बच्चा, यो बच्चाको चाहिँ ज्यान तलमाथि भयो भने आमाको भएन भने तपाईँ त ज्यान केसमा जानुहुन्छ।
त्यो मलाई थाहा छैन नि, मलाई किन थाहा छैन? हो सर, हो, म जान्थेँ।
अनि तर त्यसरी कुट्नु मिल्छ? यो त तपाईँको खाँचो छ, मायाको खाँचो छ।
यस
तपाईँले पानी दिए पनि, तपाईँले चाहिँ पानी दिए भने पनि भात दिए जस्तै महसुस हुन्छ उसले यतिखेरको। अहिले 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 चाहिँ अहिले चाहिँ
ल, अब यहाँ सुन्नु है, अब ल ल ठिक छ, अब हजुरको कुरा सकेँ नि, म हजुरसँग दुई बात बोल्छु ल।
ल भन्नु।
अब तपाईँले लिनुपर्ने को कोसँग छ होइन, अब सवालको जवाफ तपाईँले प्रश्न गर्नुहुन्छ, तपाईँ एउटा मिडिया हो होइन, त्यो प्रश्न गर्नुहुन्छ, त्यो प्रश्नको उत्तर तपाईँको जस्तै त्यो बच्चालाई सोधे पनि उसले दुई शब्द बोल्ने नै हो होइन, यसलाई सोधे त यसले झन् निकालेको निकालेको गर्छ, उहाँ दिदीलाई सोधे पनि निकाल्नै पर्छ, बाध्यता हो होइन। अब हामी मिल्नेतिर जाउँ या मिलाउनेतिर जाउँ कि हामी दिनभरि यस्तै गरिराखौँ?
यस्तो हो क्या म तपाईँलाई के भन्नु, तपाईँ यत्रो दिमाग रहेछ त, पहिले मिल्नु पऱ्यो नि त, पहिला भन्नु सकिन्थ्यो नि त।
त्यो यो सम्बन्ध आउनु पर्दैन थियो नि।
यो किन हामी आउँथ्यौँ त्यो बेकारमा?
यत्रो त्यो त हामी आउनु पर्दैन, हामी माइती त आउनु पर्दैन, आउनु पर्दैन नि त।
हामी किन आउँथ्यौँ? ऊ माइती आएको छ, तपाईँको आमा आएको छ, यहाँ पुरा गाउँले छ।
काकी पनि
अहिले भर्खरै वार्ड अध्यक्ष पनि के अरे सम्झा छ।
अध्यक्ष सुधारले भनिसक्यो यहाँ आएर, अनि तपाईँको यत्रो दिमाग रहेछ भने पहिले सक्यो भए त सकिहाल्थ्यो नि त।
के भन्यो? किन मिडिया पुलिस प्रशासनमा
यस्तो हो नि त दाजु। अब
किन अब मिडिया भनेर पछि आयो लु,
खोजिरहेछ होइन?
पुलिस प्रशासन
पछि पो आएको, हामी त पछि आएको।
पछि पहिले पुलिस केस त भइसकेको, सकिएको कुरा त, अनि किनकि त्यसैमा सकिहाल्छ हुन्छ नि।
अब यसो गरौँ न, अब हेर्नु जति दाम्लो बाटे पनि लास्टमा पछ्यौटो एउटै हो, गाँठो पार्न त लास्टमा परि नै हाल्छ होइन। अब हामी मिल्नेतिर जाउँ कि अझै प्रश्न सोध्नुहुन्छ नि? हजुरको इच्छा अझै गर्नुहोस्।
सक्ने कि यता सुन्नु न,
हजुर भन्नु न, हजुरहरूलाई चित्त नबुझेको कुरो नि भन्नुहोस् सर।
डर के छ भने नि भोलि
हजुर
तपाईँ फेरि कुट्नुहुन्छ कि भन्ने डर छ के?
कुट्नुहुन्छ अनि
चाहिँ
म कुट्दिनँ, म
बहिनी
दोहोरिँदैन के छ, के विश्वास दिलाउनु?
कुट्दिनँ, म कुट्दिनँ। अब विश्वास के दिलाउनु, हातै नलागेपछि के विश्वास भइहाल्छ।
फेरि दोहोऱ्यो भने हामी के गर्नु लु भन्नु लु, अब
ओ लो माइतीलाई भन्नु,
अब फेरि मैले कुटेँ दोहोऱ्याएँ यताउता भयो भने अब त
के हुनु, फेरि कुट्यो भने अब हामीले के गर्नु आएर ल।
गाउँले मिलेर, गाउँले मिलेर अब त गाउँले मिलेर अब चाहिँ
तपाईँहरूले जे गर्नु सक्नुहुन्छ जे गर्नुहुन्छ गर्नुहोस्,
अब त हामी होइन, यहाँ त गाउँले बस्छ, यहाँ त गाउँले जे पनि गर्छ यहाँ
गरोस्।
भयो, हुन्छ।
फेरि कुट्यो भने कि कतिले बच्चा के भने
मिडिया ल्याएर होइन यत्रो सम्झाएको छ भाइलाई। यहाँ सुन्नु नि तपाईँ एकछिन नबोल्नु न भाइ, यत्रो सम्झाएको छ कि भाइ, यति गर्दा गर्दा पनि त्यो भाइले त्यस्तै खालको गल्ती दोहोऱ्याउनु भयो भने चाहिँ अब गाउँलेहरूले पनि चुप लागेर चाहिँ बस्नु भएन नि त।
भन्नु न,
गर्नु पनि हुन्न, गर्नु पनि नहुने, गर्नै भएन एउटा कुरो होइन।
त्यही त भइगयो त। ए मैले माइन्ड गरेको छु सर, म त्यो कुनै माइन्डै
होइन
त्यतिखेर कुट्यो
छैन।
ठिक छ बोल्नु भयो।
छोरी मान्छेले छोपेर छोपेर हान्यो भने पनि गुनासो हुँदैन त्यतिखेर फेरि।
अब एउटा कुरो, अब हिजो अस्ति त बजाएँ, हिजो अस्ति त मलाई घरभित्रबाट बाहिर निकालेर बजाएँ भने त अब त्यो किन खोलिराख्नु?
कसले बजायो तपाईँलाई? तपाईँको श्रीमतीलाई कुट्नु भयो होला अनि जोगाउनु खोज्यो गाउँलेले,
होइन, उहाँले अब विश्वास दिलाउनु पर्ने पनि केही छैन उहाँसँग। अब भोलिका दिनदेखि उहाँको व्यवहारहरूले कस्तो गर्दै जान्छ हामीले त्यो हेर्ने हो होइन।
छोरा मान्छेले कुट्छ। अब चाहिँ
छोरी मान्छे जसले कुटाउनु हुन्छ।
बाध्य भन्दा छोरा मान्छेले कुटेर अब चाहिँ छोरी मान्छे नकुट्ने, छोरा मान्छेले कुट्ने अब।
कुर्ता हुन्छ दाजु, कुर्ता हुन्छ, हुन्छ हुन्छ। र अनि अर्को कुरो, मेरो परिवारले होइन, अब म कमाउन जानुपर्छ, कुनै ठाउँमा पुग्नुपर्छ, कुनै पनि समस्यामा पुग्नुपर्छ, कहिले मरौमा जानुपर्छ, कहिले बर्थडेमा जानुपर्छ, कहिले पार्टीमा जानुपर्छ, कहिले कहाँ पुगेर आइन्छ। अब होइन, तामाङको बच्चा हो, खाइन्छ पनि होइन सर। र अनि अर्को कुरो के छ भने मेरो परिवारलाई त मैले अहिलेसम्म शङ्का गरेको छुइनँ होइन, तर मेरो परिवारले फेरि यही कुरो त्यही रन्डीसँग बोलिस्, त्यहीसँग उ गरिस्, यो गरिस्, त्यो गरिस्।
तपाईँ बोल्नु भएको हो त अनि भन्छ।
अब बोल्नु भएको त पहिला,
हे प्रभु, अब फेरि त्यही नभन्नुहोस्, मैले भनेको सर, म बोले त गल्ती मेरो
अब भन्दैन हौ, अब
यता सुन्नु, तपाईँले पनि त्यही केटीसँग चाहिँ बोल्नु भएन।
स्वीकार हो।
भएन। फेरि यसो पनि फेरि एउटा कुरा, अहिले भर्खरै मिडिया ल्याएर तँलाई मजा भयो भने फेरि हामी जाँदाखेरि फेरि उहाँले भरेर टर्चर गर्नु भएन, पहिलो कुरा चाहिँ।
मजा त मलाई पनि भइसक्यो सर। अब उसलाई किन दोष दिनु?
किनभने यो चाहिँ तपाईँहरू नमिलेपछि हामी आएको होइन, तपाईँहरूको कुरा राख्नु, तपाईँको के रहेछ भन्ने है, त्यसो नभन्नु श्रीमतीलाई है।
ल ल सर, ल ल, ठिक छ, ठिक छ सर, म गर्दिनँ।
आउँदा कुटाइको बर्सात हुन्छ यहाँ।
कुटाइ होइन, जे पनि वर्ष त हुन्छ, गर्नुहोस् न।
होइन, यहाँ कुट्ने कुटाउनेको कुरो छैन कि सकियो कि जे छ। अब उहाँले आजदेखि त्यो कुट्ने कुटाउने भन्ने कुरा भोलिको
अब हामी मिल्नेतिर जाने कि तपाईँ कुट्नेको बजारतिर जाने? तपाईँले भन्नु खोजेको के हो
होइन, तपाईँको श्रीमतीलाई नि कुट्नु भयो नि त भरे तलमाथि भने यहाँ गाउँले जिम्मा हुन्छ कि गाउँले नि त जिम्मा हुन्छ नि एउटा त, के भएर भयो भनेर प्रहरीले त गाउँलेलाई पनि इन्क्वायरीमा राख्छ यहाँ त।
दिनदेखि त्यति बेला आउँदाखेरि उहाँले अब भोलिको दिनदेखि अब यस्तो हो नि त, हामीले भोलिको कुरा भोलिको दिनलाई चाहिँ आजै बोलिसक्यो भनेदेखि चाहिँ फेरि के गर्ने?
सर? एउटा कुरो म भन्छु ल सर,
उहाँको भोलिको दिनदेखि चाहिँ उहाँको जीवनशैली कसरी उहाँले जिएर हेर्नुहुन्छ त्यो हेर्ने हो नि त हामीले। अब फेरि त्यही दोहोऱ्याउनु भयो भने स्वीकार गरिसक्नु
उहाँले भन्नुभयो त धेरै कुराहरू स्वीकार गर्नुभयो, माफी गर्नुभयो। अब एकदम उहाँलाई मात्रै टचर होइन कि म चाहिँ भन्छु कि अब सुध्रिने तरिकामा जाउँ न त, उहाँको व्यवहार हामी पनि हेरौँ न त।
अब अब मिल्नेतिर जाने हो।
गाउँलेहरूले ठिक भन्नुभयो क्या। अब उहाँ सबै गाउँलेहरूले पनि कुरा गर्नुभयो, गाउँलेहरूलाई पनि गुनासो छ होला, तर त्यो गुनासो लिएर पनि हुँदैन, केही पनि गर्नु हुँदैन कि। हेरौँ न त हामी पनि व्यवहारमा अब कस्तो खालको उतार्नु हुँदो रहेछ। भोलि श्रीमतीलाई उहाँले मिडियामा यत्रो अगाडि बोल्नु भएको छ होइन, मिडियामा बोले अनुसार व्यवहारमा कसरी श्रीमतीलाई उतार्नु हुँदो रहेछ, कसरी गर्नु हुँदो रहेछ, कस्तो गर्नु हुँदो रहेछ भनेर उहाँको व्यवहार हेर्दै जाउँ न।
यहाँबाट गर्ने कुरो अहिले यहाँ बोल्ने होइन नि त, भोलि
अनि पो भोलिको दिनहरूका भोलिका कुराहरू गर्दै जानुपर्छ त क्या। उहाँले भनिसक्नुभयो, धेरै माफी मागिसक्नुभयो, अब माफी नदिकन अब अझै बढाएर कुराहरू बढाएर लानु चाहिँ अब राम्रै कुरा छैन होइन।
ल अब यता सुन्नु, श्रीमतीलाई अन्तिम म सोध्छु होइन, यहाँ हुँदा अब त अहिले सनको कुराकानी भयो बिहानदेखि होइन, तपाईँको श्रीमानले अबदेखि म गर्दिनँ, अब त्यस्तो कुरा हुँदैन, मेरो पनि परिवार हो होइन, अब के अब भुलचुक हरेक कुराहरू हुन्छ होइन भनेर चाहिँ अघिदेखि भनिरहेछ यहाँ होइन। त्यो कुरामा तपाईँ कति खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ कि तपाईँहरूले अब हामीले गरे त यति नै हो होइन कि कसो के छ तपाईँको कुरा?
अब अहिलेसम्म गर्नुभएको मलाई चाहिँ खै किन हो किन विश्वासै लाग्दैन। अब अस्ति अस्ति पनि म गर्दिनँ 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 भन्नुहुन्थ्यो, अब त्यही कुरा दोहोरिएको दोहोरिएकै दोहोरिएको दोहोरिएकै छ कि, अनि त्यही भएर अब रेकर्ड
अब त नि रेकर्ड छ नि त, अब त उही
अब त
छ।
अगाडि
मिडियामा आउनुभएको छ नि त, मिडियामा बोलिसकेपछि उहाँले व्यवहारमा उतार्नुहुन्छ नि त, उतार्नु पर्यो पनि।
अस्तिले खोजेको कुरा हो। अब त उसले खोज्नु पनि सजिलो हुन्छ। अब चाहिँ अस्ति त अब तपाईँको फोटो राम्रो थियो, अब त खोज्नु सजिलो हुन्छ, त्यस्तो क्रियाकलाप गऱ्यो भने म गर्दिनँ त्यस्तो भनेको छ होइन।
हजुर हजुर
अब विश्वास गर्नुहोस्, एउटा विश्वासले परिवार बनेको हुन्छ, विश्वासले श्रीमान श्रीमतीले श्रीमान श्रीमती अडेको हुन्छ कि हुँदैन भन्नु त? विश्वासले संसार पनि अडेको हुन्छ।
हजुर
एउटा विश्वास बिनाको कुनै चिज पनि हुँदैन।
हजुर
जब झुट चाहिँ कहिले हुन्छ र भने र जब हामीले विश्वासै नगर्ने चाहिँ झुट कहिले हुन्छ भने हामी मरिसकेपछि अनि झुट पनि सकियो, विश्वास पनि सकियो होइन। बाँचुन्जेल हामी विश्वासमा अडिनुपर्छ भन्ने भगवान्ले नै भन्छ माथि हामीलाई होइन।
हजुर हजुर
जहाँ छ हामी त्यहाँ खुसी हुनु सिक्नु पर्यो होइन।
हजुर।
अब तपाईँको श्रीमानले अब सबैको श्रीमान जस्तो मेरो श्रीमान होस् भन्ने खालको त हुँदैन। अब बेग्लै बेग्लै प्रकारको श्रीमानको बेहोराहरू हुन्छ, मेरो अलग हुन्छ, उहाँको के अरे जनैपछि अलग अलग किसिमको मानसिक भएको मान्छे हुन्छ, त्यसमा अब मिलन कस्तो छ अब होइन, तपाईँले पनि सम्हाल्नु होला ताकि मिलनले तपाईँले सम्हाल्छ होइन।
हजुर। हजुर।
सरी भन्नु मिलन भाइ श्रीमतीलाई।
हाम्रो कुरा यही छ होइन, होइन यो कसो?
अब यस्तो म सरी माग्छु, ए लास्ट एकचोटि बोलेर है, यसले मलाई टर्चर दिन पाउँदैन होइन।